-60सम्म त्यस्तो चिसोमा गएर आउँदा पनि कसैलाई हामीले नै गर्नुपर्छ, योचोटि चाहिँ जसरी भए पनि चढेरै जानुपर्छ, दुईचोटि तिनचोटि ट्राई गरेर पनि चढेरै जाने। म ताप्लेजुङको एउटा एकदमै दुर्गम गाउँ ठाउँको लेलेप भन्ने गाउँमा जन्मिएको। स्कुल जाँदाखेरि 1 घन्टा हिँड्नु पर्थ्यो, स्कुल फर्किँदा 1 घन्टा हिँड्नु पऱ्यो, दिनको 2 घन्टा त मैले एनिहाउ हिँड्नै पर्थ्यो। र त्यसरी नै मेरो गाउँमा बित्यो। र समिट पुग्नुभन्दा अगाडि 10 मिटर अगाडि रोकिएर नेपालको राष्ट्रगान बजाएर र नेपालको झन्डा बोकेर एकसाथमा समिट जाने भन्ने कुरा थियो। त्यसो गर्दाखेरि दसैँजनाको फेसमा, दसैँजनाको मनमा एउटा खुसी पैदा हुन्छ र दसैँजना आफूलाई केटुको पहिलो आरोहीको रूपमा हाम्रो आफ्नै टिममा चाहिँ 6जना हामी नेपाली मेम्बर्सहरू थियो। केटु यस्तो यस्तो खालको एउटा माउन्टेन थियो जुन चाहिँ आफैमा नर्मलमा पनि 8000 मिटरहरूको हिमालमध्ये पनि सबैभन्दा जोखिम, सबैभन्दा डेडलिएस्ट, अलिकति किलर माउन्टेन, सेभेस माउन्टेन भनेर चिनिने माउन्टेन। नेपालीको नाम पनि एउटा विन्टर क्लाइम्बिङमा चाहिँ केटुमा चाहिँ यो चाहिँ अब हाम्रो लागि चाहिँ महत्त्वपूर्ण एउटा खुड्किलो हो।
मिङमाजी, स्वागत छ हजुरलाई एकता टिभीमा।
धन्यवाद।
आराम हुन्छ?
एकदम हजुर,
हजुरलाई बधाई पनि दिन चाहन्छु अब हाम्रो परिवारको तर्फबाट र हामी व्यक्तिगत तर्फबाट हजुरलाई।
धेरै धेरै धन्यवाद हजुर।
यति धेरै हौसला ल्याइदिनु भयो कि देशलाई, राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा नै चिनाउनको लागि राम्रो काम गर्ने मध्ये अब यति साहसिक काम गरेर विजय प्राप्त गर्नुभएको छ होइन। माउन्ट केटु विश्वकै दोस्रो हिमशृङ्खला चढेर आएर सफलतापूर्वक आउनु भएको छ र सन्चै पनि हुनुहुन्छ होइन?
एकदम ठिक छ, एकदमै हजुर, एकदमै एकदमै टिममा जति चुनौती भए तापनि, जति जोखिम भए तापनि सबैजना एकदमै सकुशल, एकदमै कसैको फर्स्ट राइट, त्यस्तो कसैको ठुलो एक्सिडेन्ट इन्सिडेन्ट केही पनि नभएकोले गर्दा एकदमै सबैजना दसैँजना सकुशल आएको र एकदमै राम्रो भएको छ।
कसैलाई केही समस्या भएन?
केही समस्या यत्रो -60सम्म त्यस्तो चिसोमा गएर आउँदा पनि कसैलाई फर्स्ट राइट त्यस्तो एकदमै धेरै ठुलो नकारात्मक खालको अलिकति जुन चाहिँ चिसोमा जान्छ फर्स्ट राइट भन्छ, त्यो चाहिँ एकदमै जुन चाहिँ सर्पाले खाएर बढ्ने विष जस्तै त्यो चाहिँ बढ्दै बढ्दै एकदमै चिसोले नै पुरै औँलाहरूको एकदमै ड्यामेज हुने खालको हुन्छ। तर नर्मली हामीहरू कसैको पनि त्यस्तो भएन, एकदमै सकुशल छ।
त्यही त औँला अनुहार कालोले पोतिएको जस्तो हुनुपर्ने अलिक कम कम नै छैन हजुरको?
नर्मली त त्यही खासै अब यो चाहिँ एकदमै कहिले कालो हुने भनेको चाहिँ स्नोले र घामको रिफ्लेक्सनले हो, तर सबैजनाको कालो भन्दा पनि जे होस् सकुशल, कालो भन्दा पनि फर्स्ट ब्राइट त्यस्तो केही नर्मल कसैको केही भएन।
जस्तै हजुरलाई के लाग्छ, हजुरले त्यो माथि टपमा पुगेको तलदेखि आएको एउटा भिडियो पनि पब्लिस गर्नुभएको रहेछ होइन?
हजुर हजुर
यति धेरै मन पर्नु भएको छ, यति राम्ररी खिच्न सक्नुभएको रहेछ कि त्यो चाहिँ कसरी त्यस्ता ठाउँमा पुग्दा पनि सम्झना त्यत्रो गर्न सकियो, एउटा प्लानै सक्सेस भएछ होइन त्यो कुरा?
हजुर हजुर। हाम्रो खास जुन चाहिँ हाम्रो टिममा, हाम्रो आफ्नै टिममा चाहिँ 6जना हामी नेपाली मेम्बर्सहरू थियो र एकजना विदेशी क्यामेराम्यान पनि थियो हामीसँग, जो चाहिँ क्याम 2सम्म गएर भिडियो खिच्ने। त्योभन्दा माथि चाहिँ सबै भिडियोग्राफी माउन्टेनको, जस्तै हामी पछि आगामी दिनमा यसलाई चाहिँ एउटा फिल्म नै पब्लिस गर्ने तरिकाले सबै हामीले त्यसरी नै प्लान गरेको थियौँ। हामीले सबै समिटसम्म नै हामीले पुरै क्यामेराले मुभीहरू खिच्न सकुशलै सक्यौँ भनौँ, यो यस्तो चिसो समयमा पनि।
त्यो यति धेरै चिसो समय, त्यो पनि देशमै बढी चिसो हुने समय हो यति बेला हिउँदमा, यति आँट कसरी गर्नुभयो त त्यहाँ जाने सक्सेस हुन्छु भन्ने कुरा?
हजुर,
चुनौती पनि त थियो नि तपाईँहरूलाई होइन? गएपछि जाने बित्तिकै सक्छु कि सक्दिनँ भन्ने कुरा पनि थियो टिममा, यस्तो चिसो समयमा अब होइन रिस्क बढी थियो नि त।
सक्छु कि सक्दिनँ भन्ने पार्ट त माउन्टेनमा सधैँ रहन्छ, तैपनि योचोटि चाहिँ अलिकति बिल्कुलै फरक खालको एउटा चुनौती थियो हाम्रो सम्पूर्ण नेपाली क्लाइम्बर्सहरूमा को एउटा माझमा। मात्रै त्यो 8000भन्दा माथिको हिमाल 14वटा अहिलेसम्म क्लाइम्बिङ गर्ने 14वटा रहे तापनि, तर विन्टर एसेन्टमा चाहिँ 13वटा चाहिँ विदेशी क्लाइम्बर्सहरूले अलरेडी नै क्लाइम्बिङ गरिसकेको थियो र मात्रै बाँकी रहेको थियो केटु। केटु यस्तो यस्तो खालको एउटा माउन्टेन थियो जुन चाहिँ आफैमा नर्मलमा पनि 8000 मिटरहरूको हिमालमध्ये पनि सबैभन्दा जोखिम, सबैभन्दा डेडलिएस्ट अलिकति किलर माउन्टेन, सेभेस माउन्टेन भनेर चिनिने माउन्टेन मात्रै हामीभन्दा 45वटा विभिन्न कन्ट्रीको 38 वर्षको यो लामो पिरियडमा र 45वटा टिमहरूले अलरेडी ट्राई गरिसकेको र त्यसमा चाहिँ फेल भइसकेको, सक्सेस नभएको माउन्टेन थियो। र त्यसमा पनि अर्को चुनौती के थियो भने नेपाली क्लाइम्बर्सहरू चाहिँ 8000 मिटरमा एभरेस्टदेखि लिएर हरेक 8000मा चाहिँ एउटा लिडिङ रोल गरेर क्लाइम्बिङमा बाटो बनाउनेदेखि लिएर म्यानेजमेन्ट गर्नेदेखि लिएर जो चाहिँ एउटा ड्रिम बोकेर इन्टरनेसनली क्लाइन्टको रूपमा एउटा आउने त्यो क्लाइन्टहरू जस्तै एभरेस्ट आउनेहरूदेखि सबै उहाँहरूलाई गाइडिङ गर्नेदेखि लिएर स्याहार्नेदेखि लिएर सब एभ्रिथिङ म्यानेजको लागि रोप फिक्सिङदेखि सबै कुरा म्यानेज गर्ने एउटा एकदमै स्ट्रङ मानिने नेपाली क्लाइम्बर्सहरू भए तापनि तर विन्टरमा चाहिँ कुनै पनि नेपालीले आजसम्म विन्टर एसेन्ट 8000 मिटर गरेको पनि रहेन रहेछ र मात्रै बाँकी थियो त्यो केटु हिमाल विन्टर एसेन्ट गर्नलाई। त्यो एउटा चाहिँ हाम्रो नेपाली क्लाइम्बर्सहरूको लागि यति धेरै म्यानेजमेन्टमा पनि यति धेरै क्लाइम्बर्सहरू हुँदा हुँदै पनि यति वर्षौँ वर्षौँ 20औँ 22औँ 24औँचोटि एभरेस्ट चढेको मान्छेहरू हाम्रो देशमा भए तापनि विन्टर एसेन्ट गरेको चाहिँ कोही नभएकोले र मात्रै बाँकी केटु रहेकोले यो चाहिँ नेपाली क्लाइम्बर्सहरूको चाहिँ एउटा चुनौती पनि थियो। त्यो भएर चाहिँ हामीले चाहिँ यो नेपाली टिमले नै गर्नुपर्छ, योचोटि चाहिँ हामीले नै गर्नुपर्छ, हामीले नै गर्नुपर्छ, हाम्रो नेपालको नाम क्लाइम्बर्सको नाममा दर्ता हुनुपर्छ यो चाहिँ भन्ने किसिमले नै हामीले
त्यो चुनौतीलाई चिर्नको लागि पनि त पहिलोपटक गर्दै हुनु सफल भयो होइन यो कुरा।
चुनौती एकदमै एकदमै ठुलो चुनौती थियो यो चाहिँ। हामीले नै नेपालीहरूले नै गर्नुपर्छ भन्ने खालको कन्सेप्ट थियो हाम्रो। र फाइनली हाम्रो बेस क्याम्पमा पनि त्यही कुरा हुन्थ्यो। सबै हिमालहरू त अब विन्टर एसेन्ट अरू कन्ट्रीको मान्छेले आफ्नो कन्ट्रीको नाम दर्ता गरिसक्यो, यो त लाइफमा कहिले पनि रिपिट हुँदैन यस्तो कुरा त। एकचोटि केटु फर्स्ट एसेन्ट भइसक्यो, अब फेरि कुनै पनि देशको फर्स्ट एसेन्ट त हुँदैन। त्यो भएको हिसाबले चाहिँ नेपालीको नाम पनि एउटा विन्टर क्लाइम्बिङमा चाहिँ केटुमा चाहिँ यो चाहिँ अब हाम्रो लागि चाहिँ महत्त्वपूर्ण एउटा खुर्किलो हो, हामीले नै गर्नुपर्छ भन्ने खालको एउटा कन्सेप्ट भएर सबैजना टिममा पनि यस्तै हुन्थ्यो, हामीले नै गर्नुपर्छ, योचोटि चाहिँ जसरी भए पनि चढेरै जानुपर्छ, दुईचोटि तिनचोटि ट्राई गरेर पनि चढेरै जाने भन्ने खालको नै सबैजनालाई यस्तै तर्क हुन्थ्यो। तर एकदमै हाम्रो टिम म्यानेजमेन्ट सबैभन्दा एक्सपिडिसन सक्सेस हुनुमा महत्त्वपूर्ण भनेको टिममा पनि टिमलाई कसरी अपरेट गर्ने, म्यानेजमेन्ट कस्तो छ भन्ने खालको एउटा म्यानेजमेन्ट राम्रो भएपछि मात्रै त यस्तो जोखिम कुराहरू सक्सेस हुने भयो। त्यही एउटा राम्रो म्यानेजमेन्ट भएकै कारणले गर्दाखेरि हामी चाहिँ पहिलो समिट एटेम्पमै हामी सक्सेसफुल्ली समिट गर्न सफल भयौँ।
पहिलोपटक नेपालीहरूको टोलीले केटु सफल आरोहण हुनुभएको हो, जसमा त्यहाँ गएर त्यो चुनौतीलाई चिर्दै अगाडि बढ्ने क्रममा के के कुरा सम्झिँदो रहेछ भनौँ न, आफ्ना परिवार, देश, तपाईँलाई माया गर्ने म्यानेजमेन्ट, के के कुरा सम्झिनु भयो तपाईँ आफूले चाहिँ?
हजुर। नर्मली अब यो त्यस्तो धेरै नौलो कुरा त होइन हाम्रो लागि, किनभने म 2010बाट प्रत्येक वर्ष नै माउन्टेनमै हुन्छु। प्रत्येक वर्षमा लास्ट इयर त म 10वटा एक्सपिडिसन भनेको 10वटा माउन्टेन क्लाइम्बिङ गरेको। जस्तै वर्षमा हामी क्लाइम्बर्सहरू लगभग 2 महिना मात्रै हामी फ्यामिलीसँग घरमा हुन्छौँ, नर्मली चाहिँ हामी माउन्टेनमै हुन्छौँ। र विगत दसौँ वर्षदेखि यो कन्टिन्यू नै म माउन्टेनसँगै जोडिएको। र मेन कुरा चाहिँ कसरी कसलाई सम्झिने, मान सम्मान कति पाइन्छ भन्नेतिर भन्दा पनि एनी how हामीले चाहिँ क्लाइम्बिङ गर्नैपर्छ, हाम्रो नाममा नेपालीको नाममा हुनैपर्छ भन्ने कन्सेप्टले चाहिँ कहिले सक्सेस गर्ने, कतिखेर सक्सेस गर्ने भन्नेतिर नै हाम्रो सोच अनि प्लानिङ त्यसरी हुन्थ्यो।
तपाईँको हुन्छ नि अब यसका लागि यति धेरै रिस्क भएको केटु हिमाल आरोहण सफल भएर आउँदाखेरिसम्म आफूले प्लान गर्दाखेरि 90% त बाँचिँदैन भन्ने हिसाबमा गइएको हुन्छ।
तर हामीलाई बिल्कुलै त्यस्तो थिएन। हामी जति नै रिस्क भए तापनि केटु नर्मल समर सिजनमा प्रत्येक 4जना क्लाइम्बरमा एकजना क्लाइम्बिङको डेट हुन्छ भन्ने त्यही भएर किलर माउन्टेन भनिएको हो केटुलाई। तर म आफै केटुको यो सालको मेरो एक्सपिडिसन भनेको 5औँ एक्सपिडिसन हो। अलरेडी म 5औँ पटक अलरेडी केटुमा पुगिसकेको र म 3 पटक योचोटि गरेर म 3 पटक अलरेडी केटुको समिट मैले आफैले गरिसकेको छु। र प्रत्येक चोटि जाँदाखेरि मैले त्यहाँको जुन चाहिँ बाटो बनाउने काम हुन्छ, रोप फिक्सिङ गर्ने भनिन्छ, त्यो कामको लिडरसिप पनि मैले प्रत्येक वर्ष नै गरिरहेको थिएँ। विगत 2013, 2013, 2014, 2015 र 2018मा पनि म फिक्सिङ टिमको लिडिङको रूपमा रोप लगाउने, बेस क्याम्पदेखि समिटसम्म रोपको बाटो जुन चाहिँ हामीले बाटो बनाउने भन्छौँ, बाटो बनाउनेको भन्नको मतलब चाहिँ हामीले रोप लगाउने बेस क्याम्पदेखि समिटसम्म त्यो काम पहिला नै मैले जिम्मा लिइसकेको। र हाम्रो टिममा जुन चाहिँ यसपालिको जुन चाहिँ 10जना सक्सेस हुने टिममा अलरेडी नै कोही व्यक्ति 12चोटिसम्म एभरेस्ट चढेको, कोही 3चोटि चढेको, कोही 4चोटि चढेको र विभिन्न इन्टरनेसनल लेभलको टेक्निकल ट्रेनिङहरू लिइसकेको र म आफै पनि त्यहाँ बाटो बनाएको अनुभव भएको र विभिन्न त्यो अनुभव सबैजना चाहिँ अनुभवी भएको हिसाबले चाहिँ हाम्रो टिममा बा मरिन्छ कि भन्ने फिल त हामी कहिले नेभर, हामी कहिले पनि माउन्टेन रिस्क छ तर हाम्रो दिमागमा बा मरिन्छ कि भन्नेतिरै हुँदैन।
भन्ने आउँदैन।
हामी कसरी सक्सेस गर्ने भन्ने कुरालाई चाहिँ हामीले सक्सेस गर्नुपर्छ भन्ने हामीले चाहिँ पोजिटिभ लिने ड्राइभ गरिरहेको हुन्छ हाम्रो माइन्डले।
जस्तै त्यो हिजोको अस्तिको केसमा माउन्ट केटुको टपमा पुगेर आफू विजय हासिल गरेको अनुभूति हुँदाखेरि चाहिँ के सम्झिनुभयो सबभन्दा पहिला तपाईँले? कसलाई सम्झिनुभयो, कहाँ सम्झिनुभयो,
सबैभन्दा त मैले मात्रै नभएर सम्पूर्ण हाम्रो टिमले नै देशलाई नै सम्झिने।
के फिलिङ्स हुँदो रहेछ भने त्यो त महत्त्वपूर्ण फिलिङ्स हो नि, जब कहिले नहुने।
हामीले चाहिँ योचोटि चाहिँ हामीले चाहिँ डेफिनेटली नै नयाँ तरिकाको समय, अहिलेसम्मको इतिहासमा कुनै पनि हिमाल त्यत्रो ठुलो 10जनाले एकैचोटि पहिलो समिटर भएर आरोहण गरेको यो इतिहासमै पहिलोपटक हो। हामीले नयाँ कुरा देखाउन खोजेका छौँ। दसैँजना चाहिँ उत्तिकै यो टिमको लागि महत्त्वपूर्ण हो र दसैँजना मिल्यो भने चाहिँ हामी सक्सेस हुन्छौँ भन्ने कन्सेप्टले नै हामी दसैँजना सँगै समिट गर्ने भन्ने हाम्रो जुन चाहिँ प्लान थियो, जुन प्लान चाहिँ हाम्रो निर्मल पूर्जा दाईले बेस क्याम्पमा बनाउनु भयो र समिट पुग्नुभन्दा अगाडि 10 मिटर अगाडि रोकिएर नेपालको राष्ट्रगान बजाएर र नेपालको झन्डा बोकेर एकसाथमा समिट जाने भन्ने कुरा थियो। त्यसो गर्दाखेरि दसैँजनाको फेसमा, दसैँजनाको मनमा एउटा खुसी पैदा हुन्छ र दसैँजना आफूलाई केटुको पहिलो आरोहीको रूपमा प्रेजेन्ट गर्न सक्छ भन्ने जुन चाहिँ हाम्रो उहाँले बनाउनु भएको कन्सेप्ट थियो, त्यसले गर्दाखेरि नै हाम्रो मेन पावर चाहिँ हाम्रो 10जनामा दसैँजना पहिलो हुने भन्ने कुराले नै एकदमै हाम्रो टिम चाहिँ बलियो, एकअर्कासँग कम्पिटिसन होइन कि एकअर्कासँग मिलेर हामी दसैँजनाले चाहिँ एकसाथ।
तैपनि तपाईँको आफ्नो व्यक्तिगत मनमा देशप्रतिको माया श्रद्धालाई सम्झिएपछि आफ्नो परिवारतिर सम्झिन थाल्नुभयो कि के हुँदो रहेछ त्यहाँ अगाडि त्यो टपमा पुगिसकेपछि?
मेनली त अब समिट गरिसकेपछि अभियसली एउटा माउन्टेनियरिङमा जुन चाहिँ एउटा सर्टेन पोइन्ट हरेक कुराको एउटा लिमिटमा पुगेपछि मान्छेले एउटा अभियसली खुसी हुने कुरा त स्वाभाविक नै हो। र त्यसमा माथि पनि माउन्टेनियरिङ भन्ने चिज चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने जुन कुरा हाम्रो ड्रिम हो त्यो अल्टिच्युडमा पुगेर हामी सक्सेस हुन्छौँ, त्यो चाहिँ हाम्रो लास्ट पोइन्ट हो भन्ने कुरा एक्ज्याक्ट हामीलाई थाहा भइसकेपछि चाहिँ हाम्रो वास्तविक खुसी चाहिँ त्यतिखेर भेट्छ। जुन चाहिँ मान्छेलाई धन कमाउने कुरामा, पढ्ने कुरामा, सिक्ने कुरामा एचिभ गर्छ, तर उसको लास्ट पोइन्ट त कहिले कहिले पनि भेट्दैन।
खुसी हो।
जति पढे पनि सिक्दैन, जति कमाए पनि मान्छेलाई पुग्दैन। तर मात्रै माउन्टेनियरिङ र स्पोर्ट्स भन्ने चिज यस्तो हो जहाँ चाहिँ एउटा एचिभ गर्नुपर्ने थियो, केटुको हाइट 8611 मिटरमा पुग्नुपर्ने थियो, त्यो पोइन्टमा पुगिसकेपछिको खुसी त त्योभन्दा माथि जाने ठाउँै छैन। त्योभन्दा आफूले जे ड्रिम हो मान्छेले 100मा 100% आफूले सोचेको ड्रिम पुरा गरेको फिल हुँदाखेरि मान्छेले अब हरेक व्यक्तिले आफूलाई एक्सप्रेस नै गर्न नसक्ने खालको खुसी त आफ्नो मनमा भइ नै हाल्छ।
ओके, जस्तै दर्शकहरूले हजुरको बारेमा बुझ्ने क्रममा कस्तो गाउँमा जन्मिनु भएको थियो, कस्तो परिवार थियो, कसरी हुर्किनु भएको थियो भन्ने कुरा थोरै चासो हुनसक्छ नि, अलिकति बताइदिनु न।
तर अझै पनि म ताप्लेजुङको एउटा एकदमै दुर्गम गाउँ, ताप्लेजुङ भन्नु साथै अब दुर्गमै मानिन्छ एकदमै, जहाँबाट चाहिँ लेफ्ट साइडबाट टिबेट सुरु हुन्छ, राइट साइडमा दार्जिलिङ, सिक्किम, कञ्चनजङ्घा हिमाल छ। अनि त्यो एकदमै नेपालको लास्ट पूर्वमा पर्छ र म त्यो ठाउँमा जन्मिएको, त्यस ठाउँको लेलेप भन्ने गाउँमा जन्मिएको। म बाल्यकालमा र मेरो गाउँमा कोही पनि माउन्टेनियर्स मेरो गाउँमा मभन्दा पहिला थिँदा पनि थिएन।
परिवारमा
मेरो परिवारमा पनि थिएन, मेरो नर्मल किसान परिवारमा जन्मिएको, सबै किसान परिवारबाट जन्मिएको हो म।
बुवा आमा के गर्नुहुन्छ?
र मेरो एक दाइ हुनुहुन्छ, एक भाइ हुनुहुन्छ।
हजुर दाजुभाइ दिदीबहिनी?
भाइ मसँग क्लाइम्बिङ जब म आएँ अनि भाइले पनि क्लाइम्बिङ नै सेक्टर रोजेर केही 8000 मिटरको गाइडिङमा छ। र मेरो बाल्यकाल चाहिँ अब स्टुडेन्ट लाइफ चाहिँ मेरै गाउँमा
यसरी माउन्टेनियर भएर देशलाई नै नाम राख्छु, यस्तो जोखिमपूर्ण काम गरेर देशलाई नै विभिन्न विश्वमा चिनाउन चाहन्छु भनेर सोच्नु भएको थियो? तपाईँको पहिलाको स्वभाव चाहिँ कस्तो थियो नि?
मेरो बाल्यकालको स्वभाव भन्ने त अब गाउँमा जन्मिएको, अब स्कुल जानुपर्ने, स्कुल जानलाई पनि 1 घन्टा हिँडेर स्कुल जानुपर्ने, त्यही कुराले आज माउन्टेनियर बनाएको हुनसक्छ। किनकि स्कुल जाँदाखेरि 1 घन्टा हिँड्नु पर्थ्यो, स्कुल फर्किँदा 1 घन्टा हिँड्नु पऱ्यो, दिनको 2 घन्टा त मैले एनीहाउ हिँड्नै पर्थ्यो। र त्यसरी नै मेरो गाउँमा बित्यो। र गाउँमा अब गाउँमा भनेपछि त गाई बाख्रा भेडा चराउनु पर्ने त स्कुलको बिदामा त्यो त स्वाभाविक कुरा भइहाल्यो। र घाँस दाउरा गर्नुपर्ने। र मेरो बाल्यकालको मेरो पढाइ 9 क्लाससम्म चाहिँ मेरै ताप्लेजुङको लेलेप भन्ने गाउँमै भएको हो। र 2007मा चाहिँ म वास्तविक काठमाडौँ चाहिँ होइन, म दार्जिलिङ घुम्न जाने भनेर दार्जिलिङतिर गएको मान्छे सदरमुकाममा आएपछि म काठमाडौँ जाउँ न पहिला भनेर काठमाडौँ घुम्न आउँदाखेरि चाहिँ त्यो बेला चाहिँ अलिकति लामो नेपालको स्थिति अलिकति द्वन्द्वकालीन स्थिति हुँदाखेरि तराई बन्दा 2 महिना 3 महिना बन्दाले गर्दाखेरि चाहिँ पुरै बाटो नै ब्लक हुने कारणले गर्दाखेरि चाहिँ फेरि म ब्याक हुन सकिनँ। त्यही क्रममा चाहिँ म 2007को लास्ट 2008मा चाहिँ मेरो करियर चाहिँ क्लाइम्बिङ गाइडबाट सुरु गरेको होइन। एज अ मैले सुरुमा चाहिँ एउटा ट्रेकिङ गाइडको पोर्टरको रूपमा 2008मा केही क्षेत्रमा काम गरेँ र 2009मा मैले बेस क्याम्प भनिन्छ जुन चाहिँ मनासुलुको 8000 मिटरको एउटा हिमाल गोर्खामा मनासुलुमा एज अ किचन हेल्परको रूपमा बेस क्याम्पमा काम गरेँ। र जुन बेला चाहिँ त्यसपछि जुन बेला चाहिँ मैले देखेँ कि माउन्टेनियर्स क्लाइम्बर्सहरू, त्यसपछि चाहिँ अब मैले एउटा डिस वासर र हेल्परको रूपमा मात्रै काम गरेर होइन, मैले चाहिँ अलिकति प्रोग्रेस गर्नुपर्छ भनेर मलाई फेरि काठमाडौँ आएपछि मैले ट्रेनिङ गरेँ।
अहिले आम्दानी पनि गर्न थाल्यो त्यहाँबाट। ओके, कति वर्षको भयो हुनुभयो हजुर अहिले?
अहिले म 31 वर्षको। हजुर हजुर हजुर।
विवाहित अथवा विवाह गरिसक्नु भयो? को को हुनुहुन्छ परिवार, केटाकेटी?
मेरो परिवारमा मेरो स्टिल ड्याडी मम्मी हुनुहुन्छ र वाइफ भयो अनि एक छोरी।
छोरी।
हजुर
मतलब यस्तो रोचक हुनसक्छ नि, तपाईँहरू हिमालमै हिँडिराख्ने होइन, हिउँमै खेलिराख्ने मान्छे विवाह गर्न आउने महिलाहरू पनि त रिस्क मोलेर आउनुपर्ने, त्यस्तोमा चाहिँ रोचक हुन्छ नि।
हजुर।
तपाईँहरू माया प्रेम गरेर विवाह गर्नुभयो कि अथवा हुन्छ नि त्यस्तो कुरामा त्यस्तो अप्ठ्यारो हुन्छ हुँदैन
अफकोर्स अब माउन्टेन भन्नु साथै एकदमै कतिको फ्यामिलीले त अब एक्सेप्ट नै गर्दैन।
है?
डेफिनेटली अब मेरो चाहिँ अब यो मलाई यो ठाउँसम्म ल्याउने नै माउन्टेन नै हो। माउन्टेनियर्स भएरै यो ठाउँमा आएको। यो अब यो करियरलाई सजिलैसँग चेन्ज गर्न त सकिँदैन, तर डेफिनेटली फ्यामिली भइसकेपछि एउटा त्यस्तो रिस्क ठाउँमा जाँदाखेरि डेफिनेटली मनमा नरमाइलो भन्ने कुरा त भइ नै हाल्छ।
त्यही त, विवाह गर्नलाई पनि त केटी पाउनु पनि त गाह्रो पर्ला नि त यस्ता केटाहरूलाई होइन?
सम्भवतः त्यही भएर होला सायद नपाउन पनि सक्छ, तर कसै अब रिस्कसँग जुझ्न चाहने पनि त हुनसक्छ।
तपाईँले त्यस्तै केटी भेट्नुभयो, तपाईँको परिवार भेट्नुभयो, माया प्रेम गर्नुभयो, माया प्रेम गरेर विवाह गर्नुभयो।
हजुर, भन्नु पर्ला। हजुर हजुर।
हिउँमा खेल्ने मान्छे कसरी माया प्रेम गर्न सम्भव हुनुभयो त? हिउँमा कुदिराख्ने मान्छे, हिमालमा कुदिराख्ने मान्छे कि त्यतैतिरको भेट्नुभयो हिमालयमा कुद्ने मान्छे
होइन होइन, टोटली लाई मेरो वाइफलाई क्लाइम्बिङ भन्ने कुरा नै थाहा पनि छैन राम्रोसँग।
हो र?
उहाँ हजुर।
थाहा छैन मलाई श्रीमतीलाई। तपाईँ
अब यस्तो एक्ज्याक्ट क्लाइम्बिङ भनेको यति यस्तो दुःख हुन्छ, यसरी क्लाइम्बिङ गर्छ भन्ने त्यस्तो नलेज त डेफिनेटली थाहा छैन।
यति धेरै खुसी तपाईँले भन्नु भने खुसीको सीमा त्यहाँभन्दा माथि नै हुँदैन। हामीले गर्ने माउन्ट केटुको सफलता सँगसँगै अरू अरू हिमालका कुरा पर्वतारोहण गर्दाखेरि जिन्दगीमा अत्यन्तै दुःख लागेको क्षण चाहिँ याद छ छैन?
दुःख त अब डेफिनेटली हुन्छ। कति अब मेनली कहिले कहिले अब सँगै क्लाइम्बिङ गरिरहेको साथीहरू, अब मैले 2010बाट क्लाइम्बिङ सुरु गरेँ, अहिले 2021सम्म आउँदाखेरि अब मैले सँगै क्लाइम्बिङ गरेको इन्टरनेसनली जुन चाहिँ क्लाइम्बिङ फ्रेन्ड्सहरू र विभिन्न चिनेको साथीहरू, अब चिनेको साथीहरू नै 50भन्दा बढी त अब माउन्टेनमै डेड भएको देखिसकेको छु भने विभिन्न अब माउन्टेनमा हेल्प गर्दा गर्दै, रेस्क्यु गर्दा गर्दै कति मेरै हातमा डेड भएको कुराहरू छ, कति एकदम फल भएर पुरै लडिराखेको माउन्टेनबाट लडिराखेको फलिङहरू, त्यस्तो कुराहरू देख्दाखेरि अफकोर्स त्यस्तो कुराहरू चाहिँ अब डेफिनेटली नरमाइलो त लागि नै हाल्छ।
तैपनि अत्यन्तै दुःखद, त्यसमध्येको पनि दुःखद क्षण जब कि कहिले बिर्सिँदैन त्यस्तो छ तपाईँहरू? त्यस्तो रिस्की रिस्कमा हिँड्दाखेरि आफ्नो परिवारमा अथवा त्यो आफ्नो पर्वतारोही
दुःखद एकदमै दुःखद क्षण एकदमै सबैभन्दा मलाई दुःखद लाग्ने क्षण चाहिँ म जुन बेला फर्स्ट टाइम 2010मा मैले एभरेस्ट चढ्ने मौका पाएको थिएँ। एकजना मेरो अङ्कल हुनुहुन्थ्यो, कजन अङ्कल हुनुहुन्थ्यो, कजन अङ्कल हुनुहुन्थ्यो।
आफ्नै हो
उहाँले चाहिँ 2010मा जुन चाहिँ म त्यो बेला 2010मा म एभरेस्ट जाने बेलामा 19 वर्षको ठिटो, उहाँलाई चाहिँ मलाई एभरेस्ट चढ्ने मौका दिनुभएको थियो। उहाँले नै मलाई ट्रेनिङ गर भनेर उहाँले नै मलाई, उहाँसँगै म 3 चोटि एभरेस्ट क्लाइम्बिङ सँगै समिट गरेको थियौँ र उहाँसँग मैले 5वटाभन्दा बढी एक्सपिरियन्स सँगै गरेको।
सफल
मलाई मेरो लाइफमा तिमीले सक्छौ भनेर जुन अपर्च्युनिटी दिने मेरो एउटा अङ्कल हुनुहुन्थ्यो, उहाँ चाहिँ खुम्बु आइसफल 2014मा त्यहाँनिर एकै ठाउँमा 14जना नेपालीहरूको चाहिँ आइसफल चाहिँ ब्रेक भएर एकै ठाउँमा डेथ भएको थियो 2014मा। त्यो चाहिँ अब एकदमै मेरो लाइफको उहाँ चाहिँ यो क्षेत्रसम्म ल्याउनेले चाहिँ सुरुमा उहाँले मलाई चान्स दिनुभएको। उहाँ जुन बेला चाहिँ म मकालुमा थिएँ, उहाँ त्यहाँ बित्नुभयो भन्दा चाहिँ एकदमै त्यो चाहिँ मलाई एकदमै नमजा, एकदमै जस यो माउन्टेनियरिङभित्र छिराउने महत्त्वपूर्ण भूमिका त उहाँले खेल्नु भएको थियो। त्यो चाहिँ मलाई एकदमै दुःखद क्षण भन्नु पर्यो।
दुःखद क्षण। जस्तै तपाईँहरू हिउँमा हिँड्ने, हिमालयमा पर्वतमा रमाउने मान्छे हुन्छ नि, नेपाल त्योभन्दा बाहिर संसार पनि धेरै छ नि, त तपाईँहरू त्यसमै ध्यान दिइराख्नुहुन्छ, रिस्कमा खेल्नुहुन्छ।
हजुर,
कहिले कहिले लाग्छ नि जीवनमा त्यो नभए के हुन्थ्यो जस्तो लाग्छ, पर्वतारोही नभए?
होइन, रिस्क डेफिनेटली क्लाइम्बिङमा छ। रिस्क क्लाइम्बिङमा
पर्वतारोही नभएको भए तपाईँ कुन पेसामा आबद्ध हुनुहुन्थ्यो होला सायदै?
सायद साउदी दुबईतिर बसिरहेको हुन्थ्यो होला सायद। अब त्यही हो, पूर्वको नेपालको धेरै जस्तो मान्छे नै अब साउदी, कतार, दुबई यही कन्ट्रीहरूमा काम गर्ने, म पनि सायद त्यही हुन्थ्यो होला सम्भवतः।
हो र?
अब
हुन्छ नि, तपाईँ यति धेरै मिठो बोल्नुहुन्छ, मान्छे पनि ह्यान्डसम हुनुहुँदो रहेछ, यस्तो फिल्मतिर खेल्ने ओर्ने गीत गाउने रहर पूर्वको मान्छे त्यस्तो कुनै?
त्यस्तो कहिले पनि रहर भएन, तर केही अब रियालिटी मुभीहरूमा जुन चाहिँ रेस्क्यु सोहरूमा अलरेडी नेपाल युएसको ट्राभल च्यानलहरूमा अलरेडी त्यो काम पनि गरिसकेको छु। हजुर, म काम रिलेटेड र 2016मा फर्स्ट टाइम होला सायद नेपालमा फ्री रेस्क्यु सर्भिस एभरेस्टमा चलाएर 2 महिना फ्री रेस्क्यु सर्भिस दिएर 52जनालाई रेस्क्यु गरेर त्यही कुराहरूको सो छ। त्यो नै हो मेरो फिल्म भनेको पनि त्यही हो, सबै हरेक कुरा त्यही हो, हाम्रो रियालिटी सोहरू छ।
ए नेपालको फिल्महरूमा खेल्ने इच्छा चाहिँ छैन? अब त तपाईँलाई प्रस्ताव आउनु सक्छ नि, यत्रो धेरै चर्चा रहनुभयो, देशलाई चिनाउने काम गर्नुभएको छ, नेपाली फिल्ममा हिरो बन्ने अफर आयो भने
अब होइन, ठिक छ, मलाई एकदमै हिरो बन्ने भन्दा पनि मलाई माउन्टेनियरै क्लाइम्बिङ गर्न नै ठिक छ, क्लाइम्बिङ गरेरै ठिक छ। मलाई रियालिटी कुनै पनि माउन्टेनको त्यस्तो खालको फिल्म आयो भने ठिक छ, नत्र भने कुनै पनि त्यस्तो फिल्मै खेल्छु भन्ने इच्छा रहर त खासै छैन। हजुर,
नेपाली हिरोइन मन पर्दैन? को मन पराउनुहुन्छ
सबैजना राम्रै हुनुहुन्छ, सबैजना राम्रो हुनुहुन्छ। मन पराउने मन नपराउने भन्दा पनि अब
तपाईँ? सुरुमा आइहाल्ने मन नाम हुन्छ नि, सुरुमा मनमा आइहाल्ने एक दुईजनाको नाम लिनु न, एक दुईजनाको
मलाई सबैजना राम्रो हुन्छ। अब खासै अब नाम यति धेरै छ, यति धेरैजना मान्छे, अब सबैजना राम्रो हुनुहुन्छ, सबैजना एक दुईजनाको नाम लिएर यो सबैजनालाई सम्मान हुँदैन, सबैजनालाई एकदम सबैजनालाई रेस्पेक्ट गर्नुपर्छ।
हुन्छ नि। पुरानो राजेश हमाल, करिश्मा मानन्धर, अब नयाँ पनि हुनुहुन्छ, तपाईँलाई याद छ नि त त्यस्ता कुराहरू।
होइन, नाम धेरैजनाको याद छ, तर मैले एक दुईजनाको नाम भनेर उहाँहरूको सम्मान हुँदैन। सबैजना कलाकारले आफ्नो आफ्नो क्षेत्रबाट को कतिले आफ्नो तरिकाले मिहिनेत गर्नु भएको छ, सब उहाँहरूलाई सम्मान छ।
जस चलचित्र फिल्महरू गीतहरू हेर्नुहुन्छ,
हेरिन्छ मजाले। अब एभरेस्ट बेस क्याम्पमा गएर 2 महिना बस्दाखेरि उहाँहरूकै गीत सुन्ने हो, उहाँहरूकै नाचेको हेर्ने हो, उहाँहरूले गरेको रमाइलो।
केही गीतमा नाच्ने पनि हो, गीत गाउने पनि हो, होइन
डेफिनेटली हाम्रो सबैभन्दा बढी नाचगान भनेकै हाम्रो टिममा हुन्छ होला सायद, एकदमै रमाइलो हुनुहुन्छ सबैजना साथीहरू हाम्रो टिममा, हाम्रो क्लाइम्बर साथीहरू जुन चाहिँ नर्मली मसँग मेरो टिममा हामीसँगै काम गर्ने साथीहरू एकदम।
है? तैपनि यो नेपाली नायक नायिका एकजनासँग मलाई भेट्न पाए हुन्थ्यो भन्ने मन चाहिँ कोसँग छ?
कुनै दिन भेटिन्छ होला सबैजनासँग, त्यही हो। म स्पेसली उहाँलाई भेट्छु भनेर त्यस्तरी चाहिँ छैन।
मिठो बोल्नुहुन्छ, एउटा गीत गाइदिनु नि त्यसमादेखि सानो।
यो सबैभन्दा मलाई चाहिँ विन्टर केटुभन्दा गाह्रो चाहिँ सबैभन्दा गीत गाउने काम हो, यो चाहिँ म सक्दिनँ हजुर।
त्यत्रो हिमाल चढ्ने मान्छेलाई गीत गाउन के छ?
अरूको सुन्नु चाहिँ सक्छु तर गाउन चाहिँ सक्दिनँ अहिलेसम्म।
सानो गाइदिनु नि एउटा सानो त बेस क्याम्पमा नाचेका गीत सम्झेर मनपर्ने गीत चाहिँ कुन मात्रै भनिदिनु नि त्यसमा, कुन गीत चाहिँ मनपर्छ?
यो चाहिँ मलाई सबै धेरै गीत सुनिन्छ होइन, कहिले कहिले त्यो टाइम अनुसार सबै कुरा टाइम अनुसार।
कस्ता किसिमका गीत मनपर्छ? कस्ता किसिमका गीत, कस्ता किसिमको गीत हुन्छ नि? अब मेलोडी हुन्छ होइन, अब विभिन्न दोहोरी हुन्छ, विभिन्न पनि
अब मेनली हामी बेस क्याम्पमा नाचिँदाखेरि दोहोरीहरू नै बज्छन्, हाम्रो बेस क्याम्पमा दोहोरीहरू नाच्नु पर्ने।
जस्तै कस्ता, जस्तै दोहोरी एउटा भन्नु
हामी सबैभन्दा बढी डान्स गरेको चाहिँ रिसेन्टली चाहिँ लास्ट इयरबाट चाहिँ यो कुरा गोप्य नै राखौँला भन्ने गीतमा चाहिँ हामी एकदमै हाम्रो साथीहरू धेरै नाचेर नाचेर यो हाम्रो एकदमै बज्ने गीत हाम्रो बेस क्याम्पमा चाहिँ।
अलिकति जाओस् न लिरिक्स तपाईँको मुख।
यो गाउन चाहिँ पिटिक्कै यो विन्टर केटु मात्रै चढेको, तर यो गीत गाउन चाहिँ विन्टर केटुभन्दा पनि गाह्रो लाग्छ मलाई।
अहिले अबको योजना तपाईँको के छ त? चुनौती थपिएका छन् दर्शकहरूले, जनताले मन पराउनु त भयो, अब यसपछि चाहिँ के छ हजुरको प्लान?
अब मेनली चाहिँ म र मेरो दाइ हुनुहुन्छ निर्मल पूर्जा, उहाँ र मैले चाहिँ मिलेर एउटा कम्पनी बनाएको छौँ। अब हामीले यत्रो धेरै मेहनत गरेर यत्तिका वर्ष लगाएर हामीले केही कुरा सिक्यौँ र हामीले केही कुरा सिकेको कुरा चाहिँ केही इस्टाब्लिस गरेर यङ जेनेरेसनलाई दिनुपर्छ भन्ने नै हामीले एउटा कम्पनी छ इलाइट हिमालयन एडभेन्चर भन्ने।
जनचेतना
अब यो मार्फत चाहिँ हामीले विभिन्न ठाउँमा अब विभिन्न कन्ट्रीको एक्सपिडिसनहरू सेल गर्छ। सेल गरिसकेपछि चाहिँ हामी चाहिँ मेनली भनेको हामीले चाहिँ जो चाहिँ एभरेस्ट चढ्ने ड्रिम हुन्छ, हामी जस्तो अब हामीले जो हाम्रो अनुभवले धेर थोरै जति भए तापनि के कति हेल्प पुग्छ, हामीले चाहिँ यही कम्पनीलाई म्यानेज गर्ने नै प्लान हो। मेनली चाहिँ अब यङ जेनेरेसनहरूलाई कसरी क्लाइम्बिङ इन्डस्ट्रीमा हेल्प गर्न सकिन्छ भन्ने नै हो।
यति धेरै गर्दाखेरि त देशलाई यसरी चिनाउने क्रममा सरकार छ नि, नेपाल सरकार छ, सरकारले हजुरलाई के गरिदिए जस्तो हुन्थ्यो सजिलो भन्ने त्यसो केही छ भन्नुपर्ने सरकारलाई आग्रह?
हजुर, अब सरकारले गर्नुपर्ने कुरा त अब डेफिनेटली समयअनुसार त्यो चेन्ज हुँदै जान्छ। अब अहिले 2021, 2025, 2030सम्म हरेक कुराले परिवर्तन गर्दै जान्छ। चेन्जेस गर्नुपर्ने, सरकारले टुरिज्मसँगको रिलेटेड नीति नियम चेन्ज गर्नुपर्ने कुराहरू धेरै छन्। तर सरकारले मेरो लागि स्पेसली मेरै लागि यो गरिदियोस् भन्ने चाहना छैन, मैले के गरिदिन सक्छु भन्ने, हामी कसरी टुरिज्म इन्डस्ट्रीलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा त महत्त्वपूर्णै रहन्छ नै। तैपनि सरकारले मेरो लागि स्पेसली यो गरिदियोस् भन्ने चाहना भन्दा पनि फुल्ली क्लाइम्बिङ इन्डस्ट्रीको लागि चाहिँ परिवर्तनको लागि चाहिँ नेपालमा यति धेरै माउन्टेन, यति धेरै राम्रो ठाउँहरू भए तापनि जति प्रमोसनको हिसाबले हाम्रो टुरिज्म चाहिँ जुन लेभलमा पुग्नुपर्ने हो त्यो लेभलसम्म पुगेको छैन। यसमा चाहिँ सरकारले मलाई चाहिँ के लाग्छ भने मेरो लागि मात्र होइन, जुन चाहिँ टुरिज्मभित्र भएको जुन चाहिँ अब एकदमै प्रख्यात प्रख्यात आरोहीहरू हुनुहुन्छ उहाँहरूको सम्मान गरोस्, उहाँहरूको बुझेको ज्ञान, उहाँहरूको सल्लाह सुझाव जोइन्टली केही कुरा गरेर अगाडि बढोस्, ताकि नेपालमा चाहिँ अब हरेक क्षेत्रमा के छ भने प्रब्लम, जुन चाहिँ विज्ञहरू भए तापनि बिना सल्लाह, उहाँहरूसँग सल्लाह सुझाव पनि नलिने, राय पनि नलिने, अलिक कहिले कहिले कति नियमहरू त टेबलमै बसेर उतै उतै बनेर हामीलाई त्यो नीति नियम हाम्रो इन्डस्ट्रीलाई सुइटेबल छ कि छैन भन्ने रिसर्चै नगरिकन पनि कति नीतिहरू बनिरहेको हुन्छ। यो कुराले चाहिँ टुरिज्मलाई मात्र होइन, नेपालको हरेक कुरालाई असर पारिरहेको हुन्छ। यो कुराहरू चेन्ज हुन जरुरी छ र नेपालमा कति कुराहरू चाहिँ इन्टरनेसनली जुन चाहिँ एउटा एक्सट्रिम एडभेन्चर गर्ने मान्छेहरू छ उसलाई चाहिँ के गर्नु छ भने अहिलेको मार्केटमा चाहिँ वर्ल्डकै रेकर्ड ब्रेक गर्नुलाई चाहिँ अब अल्टिच्युडमा गर्ने हरेक कुरा, अहिले एउटा जस्तै डिजे गऱ्यो भने अल्टिच्युडमा गर्ने, के गरे सुटिङ गऱ्यो भने अल्टिच्युडमा गर्ने, अनि त्यो चाहिँ नयाँ रेकर्ड कायम गर्ने खालको छ। त्यो अल्टिच्युड चाहिँ हामीसँग छ, तर नेपालमा गर्नु खोज्यो भने यो त पर्मिसनै मिल्दैन, यो त गर्नै मिल्दैन, हाम्रो नियममै छैन भनेर हाम्रो टुरिज्मलाई चाहिँ झन् साँघुरो, झन् झन् टाइट बनाउँदैछौँ। कति कुरा राम्रो कुरालाई चाहिँ अलिकति नीति नियमलाई नै परिवर्तन गर्दै गर्दै समय सापेक्ष अगाडि बढ्दै गयो भने टुरिज्म इन्डस्ट्री र नेपालको जुन चाहिँ एउटा रोजगारको कुरा भयो, जुन चाहिँ इन्टरनेसनल एक्सट्रिम एडभेन्चरको कुरा भयो, नेपाललाई प्रमोटिङ गर्नलाई चाहिँ त्यस्तो धेरै गाह्रो छैन, तर केही नीति नियमहरूलाई चाहिँ परिवर्तन गर्दै जानु जरुरी छ।
अन्तिममा तपाईँलाई माया गर्ने देश विदेशका नेपालीहरूलाई केही भन्नु छ?
सबैभन्दा चाहिँ जो चाहिँ नेपाली सम्पूर्ण जुन चाहिँ रिसेन्टली हामीले पाएको, यो रिसेन्टली भन्दा पनि केही हिजो नै मात्रै हामीले जुन चाहिँ एउटा पाकिस्तानबाट नेपाल आउँदाखेरि जुन चाहिँ एउटा एयरपोर्टमा एउटा नेपाली क्लाइम्बिङ इन्डस्ट्रीभित्र रहेको विभिन्न मन्त्रालयदेखि लिएर नेपाल सरकार लगायत सम्पूर्ण टुरिज्म इन्डस्ट्रीभित्र रहेको छाता सङ्गठनहरूले एउटा एकदम भव्य स्वागतका साथ बाइक र्यालीदेखि लिएर प्रोग्रामहरू गरिदिनु भयो। यो एउटा मेरो लागि मात्रै नभएर सम्पूर्ण क्लाइम्बिङ इन्डस्ट्रीको लागि र यङ जेनेरेसनको लागि एउटा महत्त्वपूर्ण दिनको रूपमा र महत्त्वपूर्ण एउटा क्लाइम्बिङ इन्डस्ट्री नै एउटा ऊर्जाको रूपमा सम्म पुर्याउने खालको एउटा वातावरण क्रिएट गरिदिनु भयो। यसको लागि सम्पूर्ण जो जो सामेल हुनुभयो तर्फबाट र मेरो टिमको तर्फबाट धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, thank you very much.
Thank.